Hello guys, welcome back my YouTube channel. स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ भिडियोमा। अनि के गर्दै हुनुहुन्छ अहिलेको समयमा हैन, बिहानीको समय छ। अनि आशा छ आरामै हुनुहुन्छ होला। म पनि एकदम आरामै छु। अनि आज चाहिँ मैले भिडियो चाहिँ के लिएर आएको छु भन्दाखेरि, पक्कै पनि तपाईहरुले अगाडिको थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। त्यही हो। अनि म चाहिँ आजको भिडियोको सुरुवात चाहिँ हैन, अब डेली रुटिन, बिहानको समयमा खाना सब्जी गर्ने, त्यही भिडियो म चाहिँ तपाईहरुमाझ देखाउँछु है त। अनि अहिले चाहिँ लगभग बिहानको 9 बजिसकेको छ। अनि 9 बजिसकेको छ। पारीतिर चाहिँ एकदम राम्रो घाम लागेको छ, मन्द मन्द। अनि यहाँ हाम्रो आँगनमा चाहिँ आएको छैन है त, त्यही हो। अनि म तपाईहरुलाई मेरो किचनतर्फ लान चाहन्छु। आज चाहिँ साथीहरू सुँगुरको मासु छ है सब्जीमा चाहिँ। अनि मैले खाना चाहिँ बसाइसकेको छु भने अब चाहिँ भने टक्क सब्जी बनाउनु पर्ने छ। अनि यसलाई म काटेर देखाउँछु है त। फाइनली साथीहरू, मैले चाहिँ यो मासुलाई चाहिँ काटिसकेको छु है त। अब भने म फ्राई गर्छु। मैले चाहिँ यहाँ तेल चाहिँ खराइसकेको छु। अनि मैले चाहिँ यहाँ मसला नै फुराउँदैछु है त। यसमा यसलाई चाहिँ अब 20 मिनट चाहिँ हैन छोपेर चाहिँ पकाउँछु म चाहिँ मेरो उबाट चाहिँ। अनि ठ्याक्कै त्यहाँबाट चाहिँ मसलाहरू लाउँछु है त साथीहरू। गाइजहरू, 20 मिनट भइसकेको छ है त। अब चाहिँ भने टक्क अब टमाटर लाउने। टमाटर मैले लगाइसकेँ होइन, अब भने प्याज पनि लाउँछु है त। यसरी चलाएर फेरि 30 मिनट जति चाहिँ यसलाई फ्राई गर्ने है त। त्यसपछि चाहिँ मजाले पाक्छ। म चाहिँ मासु पकाउँदा चाहिँ कम्तीमा 1 घन्टा चाहिँ पकाउँछु। तपाईँहरू कसरी पकाउनुहुन्छ भन्नुहोला है त। अब चाहिँ भने म यो लसुन लाउँछु है त साथीहरू। सब्जी चाहिँ पाकिसकेको छ है त साथीहरू। मैले चाहिँ सब्जीमा साग पनि लगाएको छु।
अब चाहिँ भने यसलाई 5 मिनट पकाइयो भने चाहिँ भएको छ है त गाइजहरू।